साथीहरू नमस्ते, सम्पूर्ण साथीहरूलाई स्वागत छ है। प्रत्यक्ष रूपमा फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका र यसै गरेर युट्युब लाइभ मार्फत सुनिरहनुभएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आस्पन उपाध्याय सदा झैँ बेलुका 9:15 बजेको समयमा जीके फिडब्याक सेसन, जीके सबैका लागि फिडब्याक सेसनमा जोडिसकेको छु। विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ आधारभूत तह, माध्यमिक तह, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर लगायत सङ्गठित संस्था, ब्याङ्किङ लगायत पाठ्यक्रममा जीके भएका जसले तयारी गरेर बसिरहनु भएको छ, जीके को तयारी गरिरहनुभएका प्राविधिक अप्राविधिक जुनसुकै सेवा र जुनसुकै तहलाई उपयोगी हुने गरी तपाईँहरूको हरेक दिन बेलुका 9:15 बजेको समयमा एम्बिसन गुरुको अनलाइन प्लेटफर्म मार्फत म तपाईँहरूसँग लाइभमा जोडिने गर्दछु र तपाईँहरू पनि जोडिनु होला। र विगतमा पनि लोकसेवा तथा शिक्षक सेवालाई सोधेका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको, धेरैभन्दा धेरै प्रश्नहरू पढ्न सफल र धेरैभन्दा धेरैजना साथीहरू लाभ लिन सफल फिडब्याक सेसन हो। र नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि सेयर गर्ने, जानकारी दिने, यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा एम्बिसन गुरुको अनलाइन प्लेटफर्म मार्फत आस्पन सरको फिडब्याक सेसन एकदमै महत्त्वपूर्ण प्रश्नहरू र सम्भावित प्रश्नहरूको साथ भइरहेको छ भन्ने कुरा पनि व्यापक जानकारी र सेयर गर्नुहोला। र साथसाथै तपाईँहरूले चाहिँ यो फिडब्याक सेसन भनेको चाहिँ युट्युब प्रयोगकर्ता हुनुहुन्छ भने युट्युबबाट जोडिँदा पनि हुन्छ। युट्युब च्यानलको नाम आस्पन उपाध्याय रहेको छ, यहाँ तपाईँले स्क्रिनमा देखिरहनु भएको यही युट्युब च्यानलको नाम रहेको छ। र यसै गरी तपाईँहरू फेसबुक प्रयोगकर्ता हुनुहुन्छ भने अथवा फेसबुक पेज मार्फत तपाईँहरू जोडिन सक्नुहुन्छ र फेसबुक पेजको नाम चाहिँ आस्पन उपाध्याय रहेको छ। एकसाथ फेसबुक पेज र युट्युबबाट म तपाईँहरूसँग जोडिने गर्दछु हरेक दिन बेलुका 9:15 बजेको समयमा। यो समय चाहिँ आस्पन सरको फिडब्याक सेसनलाई हो है भन्ने कुरा चाहिँ साथीहरूले माइन्ड मेकअप गरेर सधैँ तपाईँहरू जोडिनु पर्यो। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन् र हामी हप्ताको 7वटा दिनमध्ये शनिबार फिडब्याक सेसन गर्दैनौँ र शनिबार बाहेक अन्य हप्ताको 6वटै दिन यो फिडब्याक सेसन हुन्छ र प्रत्येक हप्ताको बिहिबार चाहिँ समसामयिक सेसन हुन्छ। र हिजो पनि हामीले समसामयिक छलफल गऱ्यौँ र तपाईँहरू यदि हिजोको क्लास छुटाउनु भएको छ भने युट्युबमा गएर तपाईँहरू हेर्न सक्नुहुनेछ। हामी प्रत्येक बिहिबार चाहिँ समसामयिक सेसन गर्दै आइरहेका छौँ। तपाईँहरूलाई इक्जामको टाइममा सबैभन्दा धेरै टाउको दुखाएको विषय नै समसामयिक हुन्छ, किनभने के कति अपडेट भएको छ, कति अपडेट भएको छ भन्ने कुरा एकैचोटि पढ्दाखेरि चाहिँ के हुन्छ भने एउटा त कन्फ्युज हुन्छ, अर्को कुरा पढ्न गाह्रो हुन्छ र यो समसामयिक भनेको बिस्तारै बिस्तारै अपडेट हुँदै हुँदै गयो भने पढ्न पनि सजिलो हुन्छ र जीके पढ्न मजा पनि आउँछ। त्यो कारणले गर्दा तपाईँहरूलाई चाहिँ एकदमै मिहिनेत गरेर, हार्डवर्किङ गरेर तपाईँहरूको प्रत्येक बिहिबार चाहिँ समसामयिकको सेसन भइरहेको छ। यदि हिजोको भिडियो हेर्न छुटाउनु भएको छ भने गएर युट्युबमा हेर्नुहोला, सुरक्षित छ है त। ल अबको केही बेरमा हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ। साथीहरू जोडिने क्रममा हुनुहुन्छ। नमस्ते एभ्रिवान, गुड इभिनिङ। सबैजना साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ है त। ल सबैजना साथीहरूलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाऊ। अब मैले धेरै भनिराख्न पर्दैन साथीहरू, होइन? तपाईँहरू चाहिँ सेयर गर्न अल्छी गर्नुहुन्छ, ढिला गर्नुहुन्छ, त्यही कारणले गर्दा नै ढिला हुने हो। सुरुमा एकजना साथीहरूले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै जुन हाम्रो सेयरको टार्गेट कति छ त, 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नुहोस् त ल, अनि म सुरु गरिहाल्छु नि है। र आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू। र एकजना साथीहरूले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गर्दै नजिकका साथीहरू, शुभचिन्तक साथीहरू, वाट्सएप मेसेन्जर जति पनि लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित चाहिँ तपाईँहरूको ग्रुपहरू छ, च्यानलहरू छ, साथीहरू हुनुहुन्छ, सबैलाई सेयर गरेर र त सुरुमै है। अब कतिपय साथीहरूले सर किन सेयर गर्ने भनेर भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो। साँच्चीकै रूपमा तपाईँलाई यो फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा पनि नयाँ नयाँ प्रश्नहरू, अपडेटेड प्रश्नहरू, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू कन्टिन्यू भएको देख्न चाहनुहुन्छ, निरन्तर भएको देख्न चाहनुहुन्छ भने हाम्रो हार्डवर्किङ, हाम्रो मिहिनेतलाई एप्रिसिएट गर्दै यो कुरा चाहिँ बिर्सिन भएन है। किनकि हेर्नुहोस् त, एउटा रेस्ट गर्ने समयमा समय व्यवस्थापन गरेर तपाईँलाई यसरी सहजीकरण गर्दै गर्दा हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा भनेको यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई लाभ दियोस् नै भन्ने हुन्छ। अब यत्रो साथीहरू जोडिनु भएको छ युट्युबबाट पनि फेसबुकबाट पनि, एक मिनट पनि लाग्दैन। ल यो कुरा चाहिँ कम्प्लिट गरौँ त ल है। ल अल्छी नगरिकन साथीहरू है त। ल सबैजना साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ है त। ल युट्युबबाट जोडिनुभएका साथीहरू सबैजना साथीहरूलाई स्वागत छ। र अब यो प्रदेश विशेषको नोट मैले तिनवटा प्रदेशको राखिसकेको छु है। मधेस प्रदेशको, यसै गरेर चाहिँ गण्डकी प्रदेशको भोलि आउँछ, मधेस प्रदेशको, यसै गरेर तपाईँहरूको चाहिँ कोशी प्रदेशको र लुम्बिनी प्रदेशको तिनवटा प्रदेशको प्रदेश विशेष नोट फेसबुकमा आइसकेको छ। यदि तपाईँहरू गएर हेर्नु भएको छैन भने फेसबुकमा गएर हेर्नुहोला। र अब भोलि चाहिँ तपाईँहरूको अब गण्डकी विशेष आउँछ र त्यसपछि बागमती, कर्णाली र सुदूरपश्चिम आउँछ। सबै 7वटै प्रदेशको प्रदेश विशेष नोट चाहिँ मैले प्रत्येक दिन बेलुका चाहिँ राखिरहेको छु र तपाईँहरूले चाहिँ गएर यदि छुटाउनु भएको छ भने गएर हेर्नुहोला है। ल, साथीहरू जोडिने क्रममा हुनुहुन्छ, सबैजना साथीहरूलाई स्वागत छ। ल त एकजना साथीहरूले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै 1000 सेयर पुर्याउँ साथीहरू। ल अल्छी नगरौँ है साथीहरू, पछिल्लो टाइम चाहिँ अलिकति साथीहरू अल्छी हुनुभएको हो कि है चाहिँ म गोर्खापत्रको आउँदैन सर भन्नुभएको छ। अब गोर्खापत्रको किन क्लास चाहियो? गोर्खापत्रको चाहिँ भएको भन्दा बढी मैले समसामयिक सेसन तपाईँलाई बिहिबार बनाउँछु। अनि गोर्खापत्रमा कतिवटा समसामयिक हुन्छ? 3टा 4वटा समसामयिक त हुन्छ, मैले 15-15वटा समसामयिक बनाउँछु। अनि ल गोर्खापत्रको किन समसामयिक बनाउनु, आवश्यकै छैन नि होइन क्लास गराउनु। र तपाईँहरू चाहिँ प्रत्येक बिहिबार जोडिनुहोस्, समसामयिकको समस्या मान्न पर्दैन तपाईँहरू है। ओके, साथीहरू जोडिने क्रममा हुनुहुन्छ। साथीहरूले चाहिँ यो युट्युबबाट जोडिनुभएका साथीहरूले पनि लिङ्कलाई चाहिँ अरू साथीहरूमाझ पुर्याउनुहोस् र जति पनि फेसबुकबाट सुनिरहनु भएको छ, फेसबुकबाट सुनिरहनुभएका साथीहरूले पनि एकजना साथीहरूले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै ल सुरुमा है, बिचमा सरले कति सेयर गर्ने भन्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ, सुरुमा 1000 सेयर पुर्याउनु भयो भने त मैले सुरु गरिहाल्छु नि होइन। तपाईँहरू अल्छी गरेर ढिला हुन्छ क्या खासमा भन्ने हो भने चाहिँ। ल नमस्ते नमस्ते। ल कहाँ कहाँदेखि सुनिरहनु भएको छ है, च्याट गर्नुहोस् साथीहरू है त। कहाँ कहाँदेखि सुनिरहनु भएको छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो, ल च्याट गर्नुहोस् त साथीहरूले है। ल तपाईँहरू युट्युबबाट जोडिनुभएका साथीहरू, फेसबुकबाट जोडिनुभएका साथीहरू सबैजना साथीहरूलाई स्वागत गरेँ। एकैछिन धैर्य गर्नुहोला, साथीहरू जोडिने क्रममा हुनुहुन्छ। म तपाईँहरूलाई आजको सेसन अबको केही बेरमा सुरु गरि नै हाल्छु है त। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ। साथीहरूलाई चाहिँ मैले 2 मिनटको समय दिएको छु है। यो के का लागि भने तपाईँहरूले चाहिँ अरू साथीहरूमाझ पुर्याउनका लागि साथीहरू जोडिने क्रममा हुनुहुन्छ र सबैजना साथीहरूलाई पुनः पनि मैले नमस्ते स्वागत गरेँ है। स्क्रिन मार्फत टाइमिङ देखिसक्नुभयो। अबको केही बेरमा हामी आजको लागि सेसन सुरु गरिहाल्छौँ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्। त्यो कारणले गर्दा साथीहरूले चाहिँ आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोला, ताकि अन्य फुर्सदको समयमा हेर्न सकिन्छ, सुन्न सकिन्छ है, यसबाट चाहिँ लाभ लिन सकिन्छ। एकदमै अपडेटेड प्रश्नहरू, एक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू छन् है, त्यसरी चाहिँ बुझ्नु पर्यो र नबिर्सेर साथीहरू, नजिकका साथीहरू, शुभचिन्तकलाई चाहिँ जानकारी दिन पर्यो। हरेक दिन बेलुका 9:15 बजेको समयमा एम्बिसन गुरुको अनलाइन प्लेटफर्म मार्फत आसमान सरको फिडब्याक सेसन चाहिँ भइरहेको छ है भन्ने कुरा पनि तपाईँहरूले जानकारी दिन पर्यो है त। ल ओके, ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम है त। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला र नोट गर्ने बानीको पनि विकास गर्न पर्यो है, किनकि नयाँ प्रश्नहरू साथीहरूलाई लाग्यो भने नोट गरेर सुरक्षित साथ राख्नुहोस् है त। ल आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र पहिलो नम्बर प्रश्न तपाईँहरूलाई चाहिँ सोधेको थियो, यस प्रकारको रहेको छ। निर्मानन्द स्वामी, स्वामी महाराजको उपनामले चिनिने राजा को हुन्? Option number 1 Surendra Shah, option number 2 Ranbahadur Shah, option number 3 Tribhuvan Shah, option number 4 Girvan Yuddha Birbikram Shah है, अथवा गिरवान युद्ध शाह, यहाँ सर्टकटमा सुरेन्द्र शाह, रणबहादुर शाह, त्रिभुवन शाह र गिरभानुयुद्ध शाह गरेर चारवटा विकल्प दिएको छ। नेपालको इतिहासमा निर्मानन्द स्वामी र स्वामी महाराजको उपनामले चिनिने राजा को हुन् त भनेर सोध्यो है त। ल अप्सन नम्बर 1, 2, 3, 4 का आधारमा साथीहरूले कमेन्ट गर्नुहोस्। यो तपाईँहरूको निर्माणात्मक मूल्याङ्कन हो साथीहरू, मिस्टेक भयो भने पनि केही फरक पर्दैन, तर तपाईँहरूले चाहिँ कमेन्ट चाहिँ गर्ने है, किनकि तपाईँहरूको चाहिँ मिस्टेक भएबाटै सिक्ने कुरा हो मान्छेले, होइन त? साथीहरूले कमेन्ट चाहिँ गर्ने है। ल प्रश्नले चाहिँ के भनेको थियो भने निर्मानन्द स्वामी अनि त्यस्तै गरेर स्वामी महाराजको उपनामले चिनिने राजा को हुन् भनेर तपाईँलाई चाहिँ चारवटा विकल्पहरू दिएको थियो र चारवटा विकल्पका आधारमा सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। धेरैजना साथीहरूले सही नै विकल्प दिनुभएको छ र अन्य कमेन्ट गर्नुभएका साथीहरू चाहिँ यता ध्यान केन्द्रित गर्नुहोस्, म तपाईँलाई फिडब्याक दिइहाल्छु है त। ल प्रश्नले के भन्यो, प्रश्नतिर लागौँ। निर्मानन्द स्वामी, स्वामी महाराजको उपनामले चिनिने राजा को हुन् भन्यो। गिरभानुयुद्ध शाह, सुरेन्द्र शाह, त्रिभुवन शाह र रणबहादुर शाह। गिरभानुयुद्ध शाहको उपनाम भनेको चाहिँ कम उमेरका राजा, यिनलाई चाहिँ हामी कम उमेरका राजा भन्छौँ है। कम उमेरका राजाको उपनामले चिनिने गिरभानुयुद्ध वीरविक्रम शाह 1.5 वर्षकै उमेरमा उनी राजा बनेका थिए। अनि त्यस्तै गरेर हामी सुरेन्द्र शाहलाई चाहिँ सन्की महाराज, सन्की महाराज भनेर सुरेन्द्रलाई चिनिन्छ नेपालको इतिहासमा। सन्की महाराज, बौला युवराज है, बहुला युवराज, बहुला युवराज भनेर पनि हामी कसलाई चिन्छौँ त? सुरेन्द्र शाहलाई नै चिन्छौँ। बौला युवराज, सन्की महाराज हैन। फेरि बौला राजा भनेर लक्ष्मी नरसिंह मल्ल हुन्, फेरि त्योमा नझोकिने। बौला युवराज सुरेन्द्र, बौला चाहिँ राजा भनेर चिनिने हैन भनेर चाहिँ लक्ष्मी नरसिंह मल्ल, प्रताप मल्लका बुवा। अनि त्यस्तै गरी त्रिभुवन शाहलाई चाहिँ राष्ट्रपिता भनेर चिनिन्छ नेपालको इतिहासमा। राष्ट्रपिताका रूपमा अथवा जनताका राजा है, राष्ट्रपिता अथवा चाहिँ जनताको राजा, जनताको राजाको उपनामले चिनिने भनेको चाहिँ त्रिभुवन शाह हो। त्रिभुवन शाहलाई राष्ट्रपिता, जनताको राजा भनेर चिनिन्छ। र तपाईँलाई निर्मानन्द स्वामी, स्वामी महाराजको उपनामले चिनिने राजा को हो भनेर सोधेको छ। Ranbahadur is the correct answer. Ranbahadur शाहले चाहिँ के गरेका थिए भने एकदमै नजिकी श्रीमती कान्छी श्रीमती कान्तिमतीको छोरो गिरभानुयुद्ध वीर विक्रम शाहलाई राजा बनाए र आफू चाहिँ राजकाज सुम्पिएर धर्म कर्मतिर लागे र नियम विपरीत चाहिँ राजा बनेको कारणले गर्दा गिरभानुयुद्ध शाहभन्दा पछाडि विक्रम लेख्न थालियो होइन। विक्रम लेख्न थालिएको यिनकै पालादेखि हो। हेर्नुहोस् है, विक्रम लेख्न थालिएको कुन शाह वंशको राजाको पालादेखि विक्रम लेख्न थालियो भनेर सोध्यो भने विक्रम लेख्न थालिएको यिनै गिरभानुको पालादेखि हो थालिएको। कारण भनेको चाहिँ नियम विपरीत राजा बनेका हुन् के, खासमा हुनुपर्ने जेठी श्रीमतीको जेठो छोरो राजा हुन्छ, तर चाहिँ रणबहादुर शाहले आफ्नी कान्छी श्रीमती कान्तिमतीको छोरालाई चाहिँ राजा बनाएका थिए होइन। श्रीमतीको बोली टार्न नसकेर नजिकी श्रीमती, माया गर्ने श्रीमती, र त्यही कारणले गर्दा रणबहादुर शाह चाहिँ पछि धर्मकर्म छोडेर चाहिँ के अरे राजकाज सुम्पेर धर्मकर्मतिर लागेपछि र त्यही कारणले गर्दा हामीलाई निर्मानन्द स्वामी र स्वामी महाराज भनेर चिन्छौँ इतिहासमा है त। र रणबहादुर शाह भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्ने। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प रहेको छ रणबहादुर शाह है त। ल रणबहादुर शाह भनेर सही विकल्प दिनुहुने सन्तोषजी लगायत सबैजना साथीलाई बधाई छ। अन्य साथीहरूले चाहिँ कमेन्ट गर्नु, करेक्सन गर्नुहोस्। ल दोस्रो नम्बर प्रश्नतिर लागौँ। बाराक ओबामा कतिौँ अमेरिकी राष्ट्रपति हुने व्यक्ति हुन्? अप्सन नम्बर 1 45औँ, अप्सन नम्बर 2 44औँ, अप्सन नम्बर 3 43औँ, अप्सन नम्बर 4 42औँ। सामान्य अर्थमा चाहिँ बाराक ओबामा है, एकदमै प्रसिद्ध अमेरिकी राष्ट्रपति बाराक ओबामा कतिौँ अमेरिकी राष्ट्रपति हुन्? अप्सन नम्बर 1 42औँ अमेरिकी अप्सन नम्बर 1 45औँ अमेरिकी राष्ट्रपति, अप्सन नम्बर 2 44औँ अमेरिकी राष्ट्रपति, अप्सन नम्बर 3 43औँ अमेरिकी राष्ट्रपति, अप्सन नम्बर 4 42औँ अमेरिकी राष्ट्रपति है त। ल भन्नुहोस्, बाराक ओबामा कतिौँ अमेरिकी राष्ट्रपति हुने व्यक्ति हुन् भनेर सोधेको छ है। यसको सही विकल्प भनेको चाहिँ 44औँ हो साथीहरू। बाराक ओबामा भनेका अमेरिकाका 44औँ राष्ट्रपति हुन्। 44औँ भनेका साथीहरूको चाहिँ मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। यो चाहिँ अश्वेत जातिबाट राष्ट्रपति बन्ने अमेरिकी इतिहासको पहिलो व्यक्ति पनि यिनै हुन्, अश्वेत जाति भनेर भन्छ होइन, राष्ट्रपति बनेका। र बाराक ओबामा चर्चित अमेरिकी राष्ट्रपति 44औँ हुन्। 44औँ भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस् है त। र सही विकल्प दिनुहुने सन्तोषजी लगायत सबैजना साथीहरूलाई बधाई छ। 315 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ।
कङ्ग्रेचुलेसन टु अल है त। ल ओके, तेस्रो नम्बर प्रश्नतिर लागौँ र आजको लागि तेस्रो नम्बर प्रश्न, गणेश हिमालबाट उत्पत्ति भएको नदी देखाएका मध्ये कुन हो भनेर ल कमेन्ट गर्नुहोस् है त। गणेश हिमालबाट उत्पत्ति भएको नदी देखाएका मध्ये कुन हो? Option number 1 Seti Gandaki, option number 2 Marsyangdi, option number 3 Budhi Gandaki, option number 4 Kali Gandaki है। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। गणेश हिमालबाट उत्पत्ति भएको नदी देखाएका मध्ये कुन हो? सेती गण्डकी, मर्स्याङदी, बुढी गण्डकी, काली गण्डकी। तपाईँलाई नदीहरू दिएको छ र नदीहरू भनेर चाहिँ नदीहरू विकल्पमा दियो र प्रश्नमा चाहिँ उद्गम स्थल दिएको छ। उद्गम स्थल भनेको गणेश हिमाल। गणेश हिमाल कुन नदीको उद्गम स्थल हो त? यस्तै क्वेसन तपाईँलाई खरिदारलाई सोधिसकेको छ, सङ्घीय खरिदारलाई, जस अन्तर्गत चाहिँ सेती गण्डकी, मर्स्याङदी, बुढी गण्डकी र काली गण्डकी अन्तर्गत बुढी गण्डकी नदीको जुन उद्गम स्थल भनेर चाहिँ हामी कसलाई चिन्छौँ? गणेश हिमाललाई चिन्छौँ। यसको सही विकल्प भनेको चाहिँ बुढी गण्डकी हो है। Budhi Gandaki is the correct answer. र सेती गण्डकी, मादी, मोदी भनेको चाहिँ अन्नपूर्ण। सेती गण्डकी अनि यस्तै गरेर मादी अनि यसै गरी मोदीको सुरुवात कहाँदेखि हुन्छ? अन्नपूर्णदेखि हुन्छ है। मादी, मोदी, सेती गण्डकी यसको चाहिँ अन्नपूर्ण, अन्नपूर्णबाट अथवा अन्नपूर्ण हिमालबाट सुरुवात हुने प्रमुख नदी भनेको सेती गण्डकी नदी हो। अनि अर्को मर्स्याङदी, मर्स्याङदीको उद्गम स्थल भनेको के हो? दामोदर हिमाल है। मर्स्याङदी नदीको उद्गम स्थल भनेको दामोदर हिमाल। दामोदर हिमालबाट उत्पत्ति हुने नदी भनेको मर्स्याङदी नदी अथवा मर्स्याङदी नदीको उद्गम स्थल दामोदर हिमालबाट हुने गर्दछ। अर्को काली गण्डकी, काली गण्डकी भनेको चाहिँ मुस्ताङ लेक भन्छ होइन। काली गण्डकी भनेको चाहिँ मुस्ताङ लेक है। मुस्ताङ लेक चाहिँ यसलाई उद्गम स्थल भनेर चाहिँ मुस्ताङ लेक भनेर मानेको छ। ल, यसको सही विकल्प भनेको चाहिँ बुढी गण्डकी है त। बुढी गण्डकी भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले करेक्सन गर्नुहोस् है त। ल, अप्सन नम्बर 3 बुढी गण्डकी। ओके, अर्को प्रश्नतिर लागौँ र आजको लागि चौथो नम्बर प्रश्न स्क्रिन मार्फत तपाईँलाई देखिसक्नु भएको छ र प्रश्नले के सोधेको छ भने साथीहरू, विश्व भूगोलको तेस्रो ठुलो ताल कुन हो? अप्सन नम्बर 1 सुपेरियर ताल, अप्सन नम्बर 2 भिक्टोरिया ताल, अप्सन नम्बर 3 बैकाल ताल, अप्सन नम्बर 4 ताङ्गानिका ताल है। विश्व भूगोलको तेस्रो ठुलो ताल कुन हो भनेर सोधेको छ है त। सुपेरियर, भिक्टोरिया, बैकाल र ताङ्गानिका ताल। यसको सही विकल्प भनेको चाहिँ भिक्टोरिया ताल हो साथीहरू। विश्वको तेस्रो ठुलो ताल कुन हो भनेर चाहिँ यो अफ्रिका कन्टिनेन्टको सबैभन्दा ठुलो ताल पनि हो। हेर्नुहोस् है, भिक्टोरिया ताल भनेको चाहिँ अफ्रिकाको सबैभन्दा ठुलो ताल पनि हो। भिक्टोरिया ताल चाहिँ है अफ्रिकाको सबैभन्दा ठुलो ताल, अफ्रिकाको सबैभन्दा ठुलो ताल, सबैभन्दा ठुलो ताल भनेको चाहिँ भिक्टोरिया ताल हो। र यो भिक्टोरिया ताल भनेको नाइल नदीको उद्गम स्थल, विश्वको सबैभन्दा लामो नदी नाइल नदी, नाइल नदीको उद्गम पनि यही हो। विश्वको सबैभन्दा लामो नदी नाइल नदीको उद्गम भनेको पनि भिक्टोरिया ताल हो। र यसको सही विकल्प पनि भिक्टोरिया ताल नै हुन्छ। सुपेरियर ताल भनेको चाहिँ दोस्रो ठुलो ताल हो, सबैभन्दा ठुलो स्वच्छ पानीको ताल अथवा चाहिँ दोस्रो ठुलो ताल। दोस्रो ठुलो ताल भनेको चाहिँ के हो त? सुपेरियर ताल हो, दोस्रो ठुलो ताल। बैकाल ताल भनेको चाहिँ सबैभन्दा गहिरो ताल, विश्वको सबैभन्दा गहिरो ताल भनेको बैकाल ताल है। सबैभन्दा गहिरो ताल कुन हो भनेर सोध्यो भने विश्वको सबैभन्दा गहिरो ताल भनेको चाहिँ बैकाल ताल। अनि विश्वको ठुलो ताल भनेको त के हो त? क्यास्पियन। नाम चाहिँ सागर हो यो, क्यास्पियन सागर, तर यो चाहिँ ताल हो है, नाम मात्रै सागर हो, क्यास्पियन सागर। यो चाहिँ विश्वको सबैभन्दा ठुलो ताल हो, विश्वको ठुलो ताल। विश्वको ठुलो ताल कुन हो भनेर सोध्यो भने क्यास्पियन सागर ठुलो ताल भइहाल्यो।
र क्यास्पियन सागरभन्दा पछाडिको ठुलो ताल भनेको सुपेरियर ताल हो। र सुपेरियर ताल भनेको चाहिँ ताजा पानी अथवा स्वच्छ पानीको ठुलो ताल पनि यही हो है। स्वच्छ पानीको ठुलो ताल, स्वच्छ पानीको सबैभन्दा ठुलो ताल भनेको सुपेरियर ताल, जुन चाहिँ क्यानाडा र अमेरिकाको सिमानामा छ सुपेरियर ताल। र तपाईँलाई प्रश्नले विश्व भूगोलको तेस्रो ठुलो ताल कुन हो भनेर सोधेको छ। अफ्रिकाको सबैभन्दा ठुलो ताल र नाइल नदीको उद्गम स्थल भएको भिक्टोरिया ताल भनेको विश्वको तेस्रो ठुलो ताल हो। ल, भिक्टोरिया ताल भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 भिक्टोरिया ताल है, क्यास्पियन सागर र यसै गरेर सुपेरियर तालभन्दा पछाडिको तेस्रो ठुलो ताल भिक्टोरिया ताल हो। र सही विकल्प दिनुहुने सुरेशजी लगायत 315 प्लस साथीहरूलाई चाहिँ बधाई छ, अरूले करेक्सन गर्नुहोस् है। ल, आजको लागि पाँचौँ नम्बर प्रश्न, दुई हिमालयको बिचमा रहेको तराईको क्षेत्रलाई के भनिन्छ? अप्सन नम्बर 1 हिमाचल क्षेत्र, अप्सन नम्बर 2 महाभारत क्षेत्र, अप्सन नम्बर 3 दुन क्षेत्र, अप्सन नम्बर 4 चुरे क्षेत्र। दुई हिमालयको बिचमा रहेको तराईको क्षेत्रलाई के भनिन्छ भनेर सोधेको छ है। ल भन्नुहोस्, दुई हिमालयको बिचमा रहेको तराईको क्षेत्रलाई के भनिन्छ? हिमाचल क्षेत्र, महाभारत क्षेत्र, दुन क्षेत्र र चुरे क्षेत्र। ल, धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ। अब यति सजिलो प्रश्न, चुरे क्षेत्र कसरी दुईवटा चाहिँ हिमालयको बिचमा रहेको तराई क्षेत्र चुरे तराई हो त साथीहरू है? तपाईँलाई प्रश्नले नै त्यसरी मजाले तराईको क्षेत्र चाहिँ कुन हो भनेर मेन्सन गरेको छ। हेर्नुहोस् त, प्रश्नले के भनेको छ पढ्नुहोस् त एकचोटि। दुई हिमालयको बिचमा रहेको तराईको क्षेत्र कुन हो अथवा तराईको क्षेत्रलाई के भनिन्छ भनेर भनेको छ, अथवा तपाईँलाई दुई पहाडको बिचमा रहेको है चाहिँ भनेर भन्न सक्छ। अब जस अन्तर्गत चाहिँ के बुझ्नु पर्यो भने यो भनेको चुरे हो साथीहरू है, यो भनेको चुरे हो, चुरे। अनि त्योभन्दा पछाडि यो माथिको चाहिँ यसलाई हामी महाभारत भन्छौँ है, यो भनेको महाभारत हो, चुरे महाभारत। अनि यो चुरे महाभारत, महाभारत भनेको चाहिँ यसलाई हामी तल्लो हिमालय भनेर चिन्छौँ, लेजर हिमालय है। महाभारत भनेको तल्लो हिमालय अथवा चाहिँ यो हिमाल पहाड तराईमा चाहिँ नेपालको पहाडी क्षेत्रमा पर्छ महाभारत भनेको। र चुरे क्षेत्र, यो चुरे क्षेत्र भनेको चाहिँ नयाँ अथवा यसलाई हामी शिवालिक पर्वत भनेर पनि भन्छौँ, शिवालिक पर्वत है। चुरेलाई चाहिँ के पनि भन्छौँ? शिवालिक पर्वत भनेर भन्छौँ। यसरी चुरे काटेर पाल्नापट्टि गएर यो जुन होचो भूभाग छ, यही होचो भूभागलाई के भन्छ त? भित्री मधेस भन्छ हो। यही भित्री मधेस भनेको दुईवटा हिमालयको बिचमा रहेको अथवा दुईवटा पहाडको बिचमा रहेको तराईको क्षेत्र कुन हो भनेर सोध्ने भित्री मधेस भनिन्छ। अब भित्री मधेस भनेको चाहिँ के भनिन्छ त भित्री मधेसलाई? हिमाचल, चुरे, दुन क्षेत्र र महाभारत क्षेत्रमा तपाईँहरूलाई अहिले भित्री मधेसलाई के पनि भनिन्छ भनेर पढाएको छु। के हो भित्री मधेस भनेको? दुन क्षेत्र हो कि होइन? ल, यो त धेरै पटक इक्जाममा सोधेको छ। यो भित्री मधेसको अवस्थिति भनेको चुरे र महाभारतको बिचमा छ र यसलाई चाहिँ हिमालयको बिचमा अथवा दुईवटा पहाडी क्षेत्रको बिचमा रहेको भनेर पनि यसलाई नै भन्छ है। अब फेरि सर यो कसरी हिमालय भयो भन्नु होला, यो चाहिँ होचो हिमालय भनेर अथवा चाहिँ हामी तल्लो हिमालय, लेजर हिमालय भनेर महाभारतलाई चिन्छौँ र अर्को यो शिवालिक पर्वत भनेर चुरेलाई चिन्छौँ। त्यही भएर भन्दाखेरि चाहिँ प्र्याक्टिकली दुईवटा हिमालय भनेर भन्छ होइन, तर हामीले हिमाल पहाड तराईको वर्गीकरण गर्दाखेरि यो चाहिँ चुरे र महाभारत भनेको चाहिँ पहाडमा पर्छन् फेरि है, योमा नझुकिनु होला। र भित्री मधेसलाई चाहिँ दुन क्षेत्र भनिन्छ, यसको सही विकल्प दुन क्षेत्र हो, त्यही कारणले गर्दा दुन क्षेत्र भने हो है त। र दुन क्षेत्र भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 दुन क्षेत्र। ओके, र छैटौँ नम्बर प्रश्नको प्रश्नतिर लागौँ। नेपालको संविधान बमोजिम प्रत्येक नागरिकलाई देहाएको कुन स्वतन्त्रताको हक उल्लेख छैन है? र विकल्पमा तपाईँहरूलाई हात हतियार भेला हुने स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रता, विचार र अभिव्यक्तिको स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता। नेपालको संविधान बमोजिम प्रत्येक नागरिकलाई देहाएको कुन स्वतन्त्रताको हक उल्लेख छैन है? हात हतियार भेला हुने स्वतन्त्रता, अनि त्यस्तै गरी सङ्घ संस्था खोल्ने स्वतन्त्रता, विचार र अभिव्यक्तिको स्वतन्त्रता, राजनैतिक दल खोल्ने स्वतन्त्रता। एकदमै मिठो प्रश्न, ल भन्नुहोस्, मिलाउनै पर्ने प्रश्न हो है।
धेरैजना साथीहरूले सही नै विकल्प दिनुभएको छ। 464 प्लस साथीहरूलाई चाहिँ बधाई छ सही विकल्पको लागि। र हामी कति नम्बर प्रश्नमा छौँ? छैटौँ नम्बर प्रश्नमा छौँ है त। तपाईँलाई सुरुकै धारा स्वतन्त्रताको हक धारा 16मा छ होइन। नेपालको संविधानको धारा 16मा स्वतन्त्रताको हकको कुरा गरेको छ, यो सबैलाई थाहा छ। नेपालको संविधानको धारा 16मा चाहिँ स्वतन्त्रताको हकसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ नेपालको संविधानको धारा 16मा भाग 3 मौलिक हक र नागरिकका कर्तव्य अन्तर्गत। र स्वतन्त्रताको हकले विभिन्न स्वतन्त्रताहरू दिएको छ, जस्तै विचार अभिव्यक्तिको स्वतन्त्रता भन्न खोजेको विचार अभिव्यक्ति राख्न पाइन्छ स्वतन्त्र रूपमा, राजनैतिक दल खोल्न पाउने स्वतन्त्रता, राजनीतिक दल खोल्न पाउने चाहिँ स्वतन्त्रता, यो भनेको चाहिँ फेरि प्रत्येक नागरिकलाई दिएको है। राजनैतिक दल खोल्न पाउने स्वतन्त्रता, सङ्घ संस्था खोल्न पाउने स्वतन्त्रता छ, कुनै पनि भाषा के अरे कुनै पनि भागमा चाहिँ आवत जावत गर्न पाउने, बसोबास गर्न पाउने छ, आफ्नै भाषामा चाहिँ अथवा आफ्नै भेगमा चाहिँ सरी आफ्नै भेगमा पेसा रोजगार गर्न पाउने होइन, अनि नेपालको कुनै पनि भेगमा चाहिँ रोजगार गर्न पाउने, नेपालको कुनै पनि भेगमा व्यापार र व्यवसाय गर्न पाउने स्वतन्त्रता, सञ्चालन गर्न पाउने स्वतन्त्रता छ। तर एउटा कुरा के भनेको छ भने बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता भनेको छ। प्रश्नले यहाँ चाहिँ हात हतियार भेला हुने स्वतन्त्रता भन्ने यो चाहिँ छ त छैन। हात हतियार भेला हुने स्वतन्त्रता संविधानलाई दिएको छैन, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता चाहिँ छ है त। र यो कुरा चाहिँ नझुकिनु होला। र आठौँ नम्बर प्रश्न सही विकल्प हात हतियार भेला हुने स्वतन्त्रता छैन। छैटौँ नम्बर प्रश्नको सही विकल्प चाहिँ option number D is the correct answer है। ल डी भनेका साथीहरूको मिलेको छ। ए 17, सरी 17, ल ए 17 16 भएछ, सरी समानताको हक स्वतन्त्रताको हक, ए सरी धारा 17, ल सरी यसलाई करेक्सन गर्नु, धारा 17 चाहिँ हो नि होइन त, धारा 17 सरी प्रकाश सरी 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 है सरी, सम्मानपूर्वक बाँच्न पाउने हक स्वतन्त्रताको हक होइन, धारा 16 त सम्मानपूर्वक बाँच्न पाउने हक हो नि त, सरी धारा 17 बुझिहाल्नुहुन्छ। अर्को प्रश्न, एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत माछा पालनको लागि छनौट जिल्ला कुन हो? Option number 1 Nuwakot, option number 2 Dhanusha, option number 3 Taplejung, option number 4 Doti है। एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत माछा पालनको लागि छनौट जिल्ला कुन हो? नुवाकोट, धनुषा, ताप्लेजुङ र डोटी गरेर चारवटा विकल्पहरू दिएको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्न सक्नुहुनेछ। ल यसको सही विकल्प भनेको चाहिँ धनुषा हो है। धनुषा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। सरी है, यो चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हो 16मा, मैले धारा 16 स्वतन्त्र भन्ने होइन, धारा 16मा चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक, सम्मानपूर्वक बाँच्न पाउने हक, सम्मानपूर्वक बाँच्न पाउने हक। यसमा चाहिँ मृत्युदण्डको सजाय चाहिँ दिइने गरी कानुन बनाइने छैन भन्ने कुरा चाहिँ एकदमै रिपिटेड छ, त्यो जान्ने है। मृत्युदण्डको सजाय दिइने गरी कानुन बनाइने छैन भन्ने कुरा कुन हक अन्तर्गत पर्छ? सम्मानपूर्वक बाँच्न पाउने हक अन्तर्गत पर्छ, जुन चाहिँ धारा 16मा छ र तपाईँलाई चाहिँ स्वतन्त्रताको हक धारा 17 नै हो, नो डाउट है त। ल ओके, एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत माछा पालनका लागि छनौट जिल्ला कुन हो भनेर सोधेको छ। यो वान भिलेज वान प्रोडक्ट अन्तर्गत अहिले 42वटा जिल्लामा चाहिँ यो कार्यक्रम सञ्चालित छ। डोटी, यसै गरी धनुषा, नुवाकोट र ताप्लेजुङ गरेर चारवटा विकल्प दिन्छ, जस अन्तर्गत चाहिँ नुवाकोटका लागि छनौट जिल्ला भनेको के त? नुवाकोट रसुवा भनेको चाहिँ रेनबो ट्राउट माछा, नुवाकोट अनि यो रसुवा भनेको चाहिँ रेनबो ट्राउट माछा हो है। रेनबो ट्राउट माछा चाहिँ रेनबो ट्राउट माछाका लागि छनौट जिल्ला भनेका चाहिँ यो रसुवा र नुवाकोट हुन्। अनि त्यसरी ओबिओपी अन्तर्गत चाहिँ ताप्लेजुङ भनेको के का लागि? अलैँची, अलैँचीका लागि छनौट जिल्ला भनेको ताप्लेजुङ, अलैँची खेतीका लागि छनौट जिल्ला कुन हो भनेर सोध्दा ताप्लेजुङ ओबिओपी अन्तर्गत। र यसै गरी डोटी भनेको के का लागि ओबिओपी अन्तर्गत? जराइलो है। डोटी भनेको चाहिँ जराइलो, डोटी भनेको चाहिँ यो जराइलोका लागि है त। डोटी भनेको चाहिँ जराइलो, जराइलो, जराइलोको लागि हो डोटी भनेको चाहिँ। र तपाईँलाई एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत माछा पालनको लागि छनौट जिल्ला कुन हो भनेको छ, यसको सही विकल्प धनुषा। माछा मात्रै भन्यो भने धनुषा, र फेरि रेनबो ट्राउट माछा भन्यो भने चाहिँ नुवाकोट र रसुवा, र डोटी जराइलो र ताप्लेजुङ अलैँची खेतीका लागि छनौट भएको जिल्ला हो दिएका विकल्पमध्ये ओबिओपी अन्तर्गत। र तपाईँलाई माछा पालनका लागि छनौट जिल्ला सोधेको कारणले गर्दा सातौँ नम्बर प्रश्नको सही विकल्प Dhankuta is the correct answer. ल धनकुटा भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गरिहालौँ है त। ल ओके, जराइलो भनेको खेती, जराइलो भनेको चाहिँ खेती हो क्या साथीहरू, जराइलो। ओके, एउटा खेतीको नाम जराइलो खेती सुन्नु भएको छैन? सोह्रौँ योजनाको अन्त्य आर्थिक वर्ष 2085-86 सम्म भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ है? 47 अङ्क, 45 अङ्क, 43 अङ्क, 41 अङ्क। अहिले 34 अङ्क छ नि, हो त्यो भनेको चाहिँ भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क जुन चाहिँ 100मा हुन्छ र त्यो 100मा चाहिँ कति पुर्याउने? 47 अङ्क, 45 अङ्क, 43 अङ्क, 41 अङ्क, कहिलेसम्म? 85-86 सम्म भने हो है। यो चाहिँ सोह्रौँ योजनाले लिएका जुन सुशासनका राष्ट्रिय लक्ष्यहरू 10वटा छन् होइन, त्यो सुशासनका चाहिँ राष्ट्रिय लक्ष्यहरू अन्तर्गत एउटा चाहिँ यो भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क पर्छ होइन। भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क सोह्रौँ योजनाको अन्त्यसम्म 43 अङ्क पुर्याउने लक्ष्य हो। अहिले 34 अङ्क छ होइन, यो 34 अङ्कलाई चाहिँ 43 अङ्क पुर्याउने लक्ष्य छ र 43 अङ्क भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोस्। अहिले चाहिँ 34 अङ्क छ, हो कि होइन? ल अप्सन नम्बर 3। ओके, 9 नम्बर प्रश्न, सन् 2030 सम्ममा हासिल गरिसक्नुपर्ने राष्ट्रसङ्घले तय गरेको दिगो विकासका लक्ष्यहरू नेपालको कम प्राथमिकतामा रहेको अथवा नेपालको चाहिँ सान्दर्भिक नरहेको भनेर सोध्न सक्छ। यो क्वेसन भनेको चाहिँ गण्डकी पाँचौँलाई सब इन्जिनियरमा सोधेको है, ओभरसियरमा सोधेको क्वेसन हो। Option number 1 partnership for the goal, option number 2 life below water, option number 3 climate action, option number 4 affordable and clean energy. ल भन्नुहोस् त साथीहरू। ल यो क्वेसन भनेको गण्डकीलाई प्राविधिक पाँचौँ तोला यो वर्ष सोधिसकेको क्वेसन हो र प्रश्नले के भनेको छ भने सन् 2030 सम्ममा हासिल गरिसक्नुपर्ने राष्ट्रसङ्घ युनाइटेड नेसनले तय गरेका दिगो विकासका लक्ष्यहरू अन्तर्गत नेपालको कुन प्राथमिकतामा रहेको, मैले यो कतिपटक बनाएको क्वेसन हो होइन। यो चाहिँ मैले इङ्ग्लिसबाट पनि भन्दै थिएँ, लाइफ बिलो वाटर भन्छ साथीहरू यसलाई, यो चाहिँ जलमुनिको जीवन हो भनेर भने हो कि होइन? ल भन्नुहोस् त, जलमुनिको जीवन हामीले कतिपटक छलफल गरेको क्वेसन हो यो, जलमुनिको जीवन हो कि होइन? यो क्वेसन सोधिसकेको छ, जलमुनिको जीवन हो र यो चाहिँ दिगो विकासको लक्ष्य नम्बर 14 हो। दिगो विकासका 17वटा लक्ष्य छन्, जसमध्ये लक्ष्य नम्बर 14 नेपालका लागि सान्दर्भिक नभएको अथवा कम प्राथमिकतामा राखेको विषय भनेर भन्छ। लाइफ बिलो वाटर, जलमुनिको जीवन is the correct answer है। ल यसको सही विकल्प लाइफ बिलो वाटर हुन्छ। यो एफोर्डेबल एन्ड क्लिन इनर्जी यो पनि भइहाल्यो। क्लाइमेट एक्सन लक्ष्य नम्बर 13 होइन, जलवायु चाहिँ परिवर्तन न्यूनीकरण, पार्टनरसिप फर the goal लक्ष्य नम्बर 17 यो सबैको भइहाल्यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ लक्ष्य नम्बर 14 को जुन जलमुनिको जीवन छ त्यो चाहिँ के छैन, नेपालका लागि सान्दर्भिक छैन अथवा प्राथमिकतामा नरहेको विषय हो भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो है। ल अगाडि बढौँ। आजको लागि 10औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। 10औं नम्बर प्रश्न के भनेको छ भने आजको लागि पाकिस्तानले सार्कको बजेटमा कति प्रतिशत योगदान गर्छ भनेर सोध्यो है। सार्कको बजेटमा पाकिस्तानको योगदान अप्सन नम्बर 1 22.92%, अप्सन नम्बर 2 22.72%, अप्सन नम्बर 3 22.52%, अप्सन नम्बर 4 22.32%। ल भन्नुहोस् त, पाकिस्तानले सार्कको बजेटमा कति प्रतिशत योगदान गर्दछ भन्यो है।
ल, ओके, 10औं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ यो राम्रो पढ्नुभएका साथीहरू मिलाइहाल्नुहुन्छ, 22.52% हो। यसमा के बुझ्नु पर्यो भने सार्कको बजेटमा हेर्नुहोस् है, सार्कको बजेटमा मैले तपाईँलाई के भनेको छु, आर्थिक प्रावधान अन्तर्गत सार्कको बजेटमा यो जुन सार्कको बडापत्रको धारा 9 मा जुन आर्थिक प्रावधान रहेको छ हैन, यो चाहिँ सार्क बडापत्रको धारा 9 को आर्थिक प्रावधान सार्कको बजेट अन्तर्गत सबैभन्दा धेरै योगदान गर्ने भनेको भारत हो। सार्कको बजेटमा सबैभन्दा धेरै भारतले योगदान गर्छ, कति? 30.32% है, भारतले सबैभन्दा धेरै योगदान गर्छ। त्यसपछि दोस्रो नम्बरमा योगदान गर्ने भनेको चाहिँ पाकिस्तान हो। पाकिस्तानले चाहिँ 22.52% योगदान गर्छ। त्यसपछि तिनवटा नेबश्री नेपाल, यसै गरेर बङ्गलादेश र श्रीलङ्का तिनवटाले बराबर गर्छन्। नेपाल, बङ्गलादेश र श्रीलङ्का नेबश्री है, नेपाल, बङ्गलादेश र श्रीलङ्काले चाहिँ कति गर्छन् त? नेपालले 10.72% गर्छ सार्कको बजेटमा योगदान, र बङ्गलादेश र श्रीलङ्काले पनि बराबर गर्छन् 10.72% र 10.72%मा योगदान गर्छन्। अनि त्यस्तै गरी अब बाँकी रहेका तिनवटा अफगानिस्तान, भुटान र मालदिप्सले चाहिँ अफगानिस्तानले 5% योगदान गर्छ, अनि भुटानले पनि 5% नै योगदान गर्छ सार्कको बजेटमा, भुटानले 5%, र त्यस्तै गरेर चाहिँ मालदिप्सले पनि कति प्रतिशत योगदान गर्छ त? 5% नै योगदान गर्छ। ल, सार्कको बजेटमा चाहिँ विभिन्न मुलुकहरूको योगदान यो छ। नेपालले 10.72% हो साथीहरू सार्कको बजेटमा, र तपाईँहरूलाई पाकिस्तानले सार्कको बजेटमा कति प्रतिशत योगदान गर्छ भनेको छ, यो चाहिँ 22.52% is the correct answer है। पाकिस्तान भनेको भारतपछि दोस्रो धेरै योगदान गर्ने देश हो सार्कको बजेटमा, र 22.52% भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ करेक्सन गर्नुहोला। नेपालले 10.72% योगदान गर्छ है। ल, अर्को प्रश्नतिर लागौँ र आजको लागि 11औं नम्बर प्रश्न, सबैभन्दा पहिला नेपालसँग दौत्य सम्बन्ध कायम भएको अफ्रिकी मुलुक कुन हो भनेर सोधेको छ है। र तपाईँहरूलाई चाहिँ विकल्पमा सुडान, बेलायत, इजिप्ट, अल्जेरिया कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस्, सबैभन्दा पहिला नेपालसँग दौत्य सम्बन्ध कायम भएको अफ्रिकी मुलुक कुन हो? अफ्रिकी मुलुक कुन हो भनेको छ है। सुडान, बेलायत, इजिप्ट, अल्जेरिया। ल, अब त्यहाँ अफ्रिकी मुलुक सोधेको छ। अब यहाँ धेरैजना साथीहरूले बेलायत भन्ने साथीहरूको पनि कमी चाहिँ छैन है। फेरि यो क्वेसनमा बेलायत भन्ने साथीहरूको पनि कमी चाहिँ मैले पाइनँ। अब बेलायत भनेका साथीहरूले प्रश्न अलिकति इक्जाममा राम्रोसँग पढ्ने बानीको विकास गर्न पर्यो। हेर्नुहोस् है, अफ्रिकी मुलुक भनेको छ, अफ्रिकी मुलुक हो त बेलायत भनेको? बेलायत भनेको त युरोपेली मुलुक होला नि, युरोपेली मुलुक हो, युरोपेली कन्ट्री हो बेलायत। त्यो कारणले गर्दाखेरि चाहिँ बेलायत चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो चाहिँ हो, सबैभन्दा पहिलो बेलायत हो। यसमा नो डाउट युके होइन त, पहिलो युके बेलायत हो, युनाइटेड किङडम। तर तपाईँलाई नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलोमा नभनेर अफ्रिकी मुलुक चाहिँ पहिलो भनेर सोधे हो। अफ्रिकी मुलुकमध्ये पहिलो भनेको चाहिँ के हो त साथीहरू? इजिप्ट हो। यसमा चाहिँ तपाईँहरू कन्फ्युज हुने कुरा भएन। अनि युरोपेली भनेको बेलायत भइहाल्यो। एसियाको पहिलो भनेर सोध्यो भने चाहिँ एसियाको पहिलो चाहिँ भारत हो। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने एसियाको पहिलो भारत। उत्तर अमेरिकाको पहिलो अमेरिका भइहाल्यो है। उत्तर अमेरिकाको चाहिँ पहिलो कुन हो भनेर सोध्यो भने अमेरिका भनेर भन्नु होला। दक्षिण अमेरिकाको पहिलो अर्जेन्टिना हो। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने दक्षिण अमेरिका कन्टिनेन्टको पहिलो मुलुक भनेको चाहिँ अर्जेन्टिना हो है। दक्षिण अमेरिकाको चाहिँ पहिलो अर्जेन्टिना हो नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने। अनि त्यस्तै गरी अस्ट्रेलियाको अस्ट्रेलिया भइ नै हाल्यो। ल, अस्ट्रेलियाको चाहिँ के भइहाल्यो त? अस्ट्रेलिया भइ नै हाल्यो है त। यसरी चाहिँ तपाईँले बुझ्ने, अस्ट्रेलिया महादेश पनि हो, देश पनि हो। र यसरी चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने युरोपेली अथवा पहिलो देश बेलायत, एसियाको पहिलो भारत, उत्तर अमेरिकाको पहिलो अमेरिका, अफ्रिकाको पहिलो इजिप्ट, दक्षिण अमेरिकाको पहिलो अर्जेन्टिना र अस्ट्रेलियाको पहिलो अस्ट्रेलिया। तपाईँलाई अफ्रिकी मुलुक भनेको कारणले गर्दा Egypt is the correct answer. Egypt भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 इजिप्ट। ओके, र त्यस्तै गरेर 12 नम्बर प्रश्नतिर लागौँ र आजको लागि 12 नम्बर प्रश्न, नेपालमा मध्यवर्ती क्षेत्रहरू कतिवटा रहेका छन्? ल भन्नुहोस् त, हाल नेपालमा मध्यवर्ती क्षेत्रको सङ्ख्या कति छ? अप्सन नम्बर 1 15वटा, यसलाई चाहिँ इङ्ग्लिसमा बफर जोन भन्छ है। अप्सन नम्बर 2 14वटा, अप्सन नम्बर 3 13वटा, अप्सन नम्बर 4 12वटा। ल भन्नुहोस्, हाल नेपालमा मध्यवर्ती क्षेत्रहरू बफर जोनको सङ्ख्या कति छ? यति सजिलो प्रश्न है, बिगार्न पाउनुहुन्न। 15वटा, 14वटा, 13वटा र यसै गरेर चाहिँ 12वटा हो। यस्तो सजिलो क्वेसन बिगार्दै जानुहोस् क्या साथीहरू, यति सजिलो प्रश्न हेर्नुहोस् त। हो, यस यस हो, बिगार्नुहोस् बिगार्नुहोस्, यसरी नै बिगार्दै जानुहोस्। के हो यो मध्यवर्ती क्षेत्र भने धेरैजना साथीहरूले घोक्नु भएको छ, आज म क्लियर गरिदिन्छु। के हो यो मध्यवर्ती क्षेत्र? धेरैजना साथीहरूले चाहिँ यो रङ कमेन्ट गर्नुभयो, यता ध्यान केन्द्रित गर्नुहोस् है। मध्यवर्ती क्षेत्रमा के के पर्छन् र के हो भन्ने कुरा सुन्नुहोस्। मध्यवर्ती क्षेत्र भनेको चाहिँ यसलाई इङ्ग्लिसमा चाहिँ बफर जोन भन्छ, नेपालीमा मध्यवर्ती क्षेत्र संरक्षित क्षेत्र वरपर रहेका सर्वसाधारणहरूका लागि अथवा चाहिँ समुदायका लागि चाहिँ छुट्याएको हिस्सा होइन, जसलाई चाहिँ सामुदायिक वनदेखि लगेर अन्य चाहिँ उपभोग गर्न पाउने गरी छुट्याएको हिस्सा जुन चाहिँ संरक्षित क्षेत्र वरपर हुन्छ, संरक्षित क्षेत्रभित्र हुँदैन। संरक्षित क्षेत्रको वरपर सिमानालाई चाहिँ हामी बफर जोन भन्छौँ। जस्तै इक्जाम्पलको लागि यो भनेको ल नेसनल पार्क भयो, यो चाहिँ नेसनल पार्क भयो भने नेसनल पार्कको यो वरपरको सिमाना है, यसलाई चाहिँ हामी के भन्छौँ, यो बाहिरको जुन सिमाना देख्नुभयो यसलाई चाहिँ हामी मध्यवर्ती क्षेत्र भन्छौँ। अब यो नझोकिने है, यसलाई चाहिँ हामी के भन्छौँ त मध्यवर्ती क्षेत्र भन्छौँ है, मध्यवर्ती क्षेत्र। अब नेपालमा मध्यवर्ती क्षेत्रहरू कतिवटा छन् भनेर सोध्दै गर्दाखेरि चाहिँ राष्ट्रिय निकुञ्जहरू सबै है, नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छन् त्यो सबै जोड्नुहोस् र प्लस चाहिँ अर्को कोशी टप्पु वन्यजन्तु आरक्षण पनि मध्यवर्ती क्षेत्र छ। ल कोशी टप्पु वन्यजन्तु आरक्षण अब कति भयो? कोशी टप्पु वन्यजन्तु आरक्षण र राष्ट्रिय निकुञ्ज सबै है, आरक्षण र राष्ट्रिय निकुञ्ज चाहिँ सबै गरेर जम्मा कति भयो त? राष्ट्रिय निकुञ्ज 13वटा र कोशी टप्पु वन्यजन्तु आरक्षण गरेर एउटा गरेर जम्मा अहिले मध्यवर्ती क्षेत्रको सङ्ख्या 14वटा छ। पहिला 13वटा थियो, अहिले चाहिँ यो छायाना थपिसकेपछि 14वटा पुगेको छ र 14वटा भनेका साथीहरूको मिलेको छ। अरूले करेक्सन गर्नुहोस्। बुझ्नुभयो नि के रहेछ मध्यवर्ती भने, मध्यवर्ती क्षेत्र भनेको है, बुझिन्छ नि। 13वटा भनेको नेसनल पार्क हो, राष्ट्रिय निकुञ्ज 13वटा र यसै गरेर एउटा चाहिँ थप भएको अहिले छायाना थप भएको छ होइन। ल गरेर जम्मा 14वटा मध्यवर्ती क्षेत्रहरू छन् है त। ल र आजको लागि 13औं नम्बर प्रश्नतिर लागौँ र 13औं नम्बर प्रश्न, देहायको भिटामिनको कमीले लाग्ने रोगहरू मध्ये कुन रोग भिटामिन डी को कमीले हुने गर्दछ है? अप्सन नम्बर 1 स्कर्बी हुनु, अप्सन नम्बर 2 रिकेट्स हुनु, अप्सन नम्बर 3 रगत बग्ने समस्या, अप्सन नम्बर 4 बाँझोपन हुनु। देहायका भिटामिनको कमीले लाग्ने रोगहरूमध्ये कुन रोग भिटामिन डी को कमीले लाग्दछ? स्कर्बी हुनु, रिकेट्स हुनु, रगत बग्ने समस्या हुनु, बाँझोपनको समस्या हुनु है। यो चाहिँ तपाईँलाई सी डी अनि त्यसपछि ई के को दिएको रहेछ। हेर्नुहोस् त, हामी आजको लागि 13औं नम्बर प्रश्नमा छौँ। ल साथीहरू कमेन्ट गर्नुहोस् है। देहायको भिटामिनको कमीले भनेको कुन भिटामिनको कमीले लाग्ने रोग कुन हो भनेर पढायो हो नि। ल यसको सही विकल्प भनेको रिकेट्स हुनु हो। दिएका चारवटा विकल्पहरू रिकेट्स हुनु, स्कर्बी हुनु, रगत बग्ने समस्या, बाँझोपनको समस्या। स्कर्बी भनेको चाहिँ यो भिटामिन सी, भिटामिन सी को कमीले हुन्छ स्कर्बी हुनु। रगत धेरै बग्ने, सामान्य चाहिँ चोटपटक लाग्दा पनि त्यो रगत धेरै बग्छ भने त्यो भिटामिन के को कमी हो है, भिटामिन के को कमी है। यो चाहिँ रगत धेरै बग्ने समस्या भिटामिन के को कमीले गर्दा हुन्छ। बाँझोपन अथवा निसन्तान, बाँझोपन अथवा निसन्तान हुनु भनेको भिटामिन ई को कमीले हो है। भिटामिन ई को कमी भयो भने बाँझोपनको समस्या हुन्छ।
अनि त्यस्तै गरेर चाहिँ देखाएको भिटामिनको कमीले लाग्ने रोगहरूमध्ये डीको कमी भनेको चाहिँ रिकेट्स हुनु, रिकेट्स भनेको भिटामिन डी हो। अब भिटामिन ए त तपाईँलाई थाहा छ रतन्धो होइन, भिटामिन ए को कमी भयो भने के हुन्छ? रतन्धो है, ए को कमी रतन्धो, राति आँखा नदेख्ने रतन्धो है, रतन्धो। अनि त्यस्तै गरेर चाहिँ रतन्धो र भिटामिन बी को कमी भयो भने चाहिँ बेरी बेरी हुन्छ है त। र भिटामिन बी को कमी बेरी बेरी, भिटामिन ए को कमी रतन्धो, भिटामिन सी को कमी स्कर्भी, भिटामिन डी को कमी चाहिँ रिकेट्स, भिटामिन ई को कमी बाँझोपन र भिटामिन के को कमी रगत धेरै बग्ने समस्या। र भिटामिन डी को भनेको छ rickets is the correct answer है। र रिकेट्स भनेका साथीहरूको मिलेको छ, अरूले यसलाई करेक्सन गर्नुहोस्। आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 रिकेट्स। ओके, र 14औं नम्बर प्रश्न, रुखसँग सम्बन्धित अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? हेमाटोलोजी, डेन्ड्रोलोजी, ब्रोमोटोलोजी हैन, एटियोलोजी, एटियोलोजी है, एटियोलोजी भन्छ। रुखसँग सम्बन्धित अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? हेमाटोलोजी, डेन्ड्रोलोजी, ब्रोमाटोलोजी र एटियोलोजी है त। ल भन्नुहोस्, यहाँ विभिन्न तपाईँलाई अध्ययन गर्ने कुराहरू दिएको छ। यहाँ विज्ञानसँग सम्बन्धित क्वेसन सोध्यो। The study of tree, the study of tree is called what? र यसको सही विकल्प भनेको डेन्ड्रोलोजी नै हो है। र डेन्ड्रोलोजी भनेका साथीहरूको मिलेको छ। रुखसँग सम्बन्धित अध्ययनको कुरा तपाईँलाई गरेको छ होइन, रुखसँग सम्बन्धित अध्ययन गर्न हामी डेन्ड्रोलोजी भन्छौँ। र दिएकाहरू के के दिएको छ यहाँ? एटियोलोजी भनेको छ। एटियोलोजी यो भनेको चाहिँ के हो? रोगको कारणको अध्ययन, एटियोलोजी है, रोगको कारणको अध्ययन, रिजन अफ डिजिज, रोगको कारण है, रिजन अफ डिजिज, रोगको कारणको अध्ययन गर्छ यसले है, अध्ययन गर्ने शास्त्र हो यो एटियोलोजी। अनि ब्रोमाटोलोजी अथवा ब्रोमाटोलोजी, ब्रोमाटोलोजीले चाहिँ केसँग सम्बन्धित अध्ययन? खानाको अध्ययन, the study of food, the study of food, the study of food, खानाको अध्ययन है, खानाको अध्ययनलाई चाहिँ के भन्छ? ब्रोमाटोलोजी भन्छ। अर्को चाहिँ हेमाटोलोजी, हेमाटोलोजी भनेको के हो? The study of blood, the study of blood, the study of blood, blood भनेको के? रगत होइन, ब्लड रगत, रगतको अध्ययन, स्टडी अफ ब्लड। अनि डेन्ड्रोलोजी भनेको चाहिँ the study of tree, रुखको अध्ययन डेन्ड्रोलोजी है, बुझ्नुभयो? The study of reason of disease etiology, bromatology भनेको the study of food, खानाको अध्ययन, the study of blood रगतको अध्ययन हेमाटोलोजी भन्छ। र डेन्ड्रोलोजी यसको सही विकल्प हो। डेन्ड्रोलोजी भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरू चाहिँ यसलाई करेक्सन गर्नुहोस्। ल अर्को प्रश्न, आजको लागि 15 नम्बर प्रश्नतिर लागौँ। देहायका मध्ये कुन मन्दिर शिखर शैलीको सबैभन्दा पुरानो मन्दिर हो? शिखर शैलीको सबैभन्दा पुरानो मन्दिर वत्सला देवी मन्दिर, बर्मा मन्दिर, जगत नारायण मन्दिर, कृष्ण मन्दिर। देहायका मध्ये कुन मन्दिर शिखर शैलीको सबैभन्दा पुरानो मन्दिर हो भनेर तपाईँलाई सोधेको छ है। यो पुरानो मन्दिरको सन्दर्भमा नेपालको सबैभन्दा पुरानो मन्दिर भनेको चाहिँ स्वयम्भूनाथ हो, यो तपाईँलाई थाहा छ है। स्वयम्भूनाथ मन्दिर नेपालको सबभन्दा पुरानो मन्दिर। तर त्यो स्वयम्भूनाथ मन्दिर भनेको कुन शैलीबाट छ त? स्तूप शैलीको छ। र देहायका मध्ये कुन मन्दिर शिखर शैलीको सबैभन्दा पुरानो मन्दिर हो? वत्सल्या देवी मन्दिर, बर्मा मन्दिर, जगत नारायण मन्दिर र कृष्ण मन्दिर। पाटनको कृष्ण मन्दिर हैन, पशुपति प्राङ्गणमा रहेको बर्मा मन्दिर, बर्मा मन्दिर पशुपति प्राङ्गणमा छ कृष्ण मन्दिर। अब यति सजिलो प्रश्न साथीहरू के हुँदैछ आज नेपालमा, यस्तो नगरौँ न साथीहरू। बर्मा मन्दिर पुरानो शिखर शैलीको मन्दिर भनेर त्यत्रो पढेको होइन। ल हेर्नुहोस् त, नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो? स्वयम्भूनाथ हो। कमलको चाहिँ बाट उत्पत्ति भएको हो कि होइन? कमलको फुलबाट सबैभन्दा पुरानो मन्दिर भनेको स्वयम्भूनाथ हो है। मन्दिर भनेको के हो त? स्वयम्भूनाथ। यो स्वयम्भूनाथ भनेको चाहिँ स्तूप शैलीबाट बनेको छ।
त्यो कारणले गर्दा स्तूप शैलीको पुरानो मन्दिर पनि के भयो त? स्वयम्भूनाथ नै भयो। यो चाहिँ स्तूप शैलीको वास्तुकलाको उदाहरण हो स्वयम्भूनाथ। अनि त्यस्तै गरी यो पुरानो मन्दिरको सन्दर्भमा यदि तपाईँहरूलाई चाहिँ एउटा प्यागोडा शैलीको सोध्न सक्छ, प्यागोडा शैलीको पुरानो मन्दिर, प्यागोडा शैलीको पुरानो मन्दिर यो जानिराख्नुहोस्, प्यागोडा शैलीको पुरानो मन्दिर कुन हो भनेर सोध्न सक्छ। अनि त्यस्तै गरेर चाहिँ अर्को प्यागोडा शैलीका अतिरिक्त अर्को चाहिँ यो शिखर शैलीको पुरानो भनेर सोध्न सक्छ। किन शिखर शैलीको पुरानो र प्यागोडा शैलीको पुरानो फरक भयो बुझ्नुभयो? किनभने सबैभन्दा पुरानो मन्दिर स्वयम्भूनाथ त भनेको त स्तूप हो, तर तपाईँहरूलाई चाहिँ यसरी शैली नै भनेर मेन्सन गरेको छ वास्तुकलामा भने तपाईँलाई यदि प्यागोडा शैलीको सबैभन्दा पुरानो भनेको के हो त? चाँगुनारायण है। प्यागोडा शैलीको सबैभन्दा पुरानो मन्दिर भनेको चाँगुनारायण मन्दिर हो। चाँगुनारायण मन्दिर हो प्यागोडा शैलीको पुरानो मन्दिर। र शिखर शैलीको पुरानो मन्दिर कुन हो भनेर सोध्यो भने तपाईँलाई चाहिँ पशुपति प्राङ्गणमा रहेको जुन बर्मा मन्दिर छ, यो बर्मा मन्दिरलाई चाहिँ हामी के भन्छौँ? शिखर शैलीको सबैभन्दा पुरानो मन्दिर भन्छौँ। बर्मा मन्दिर भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। ल आज कति कुरा सिकियो त ल भन्नुहोस् त? फिडब्याकबाट जोडिएर इफेक्टिभ भइरहेको छ कि छैन? भ्यालु अफ टाइम भएको छ कि छैन? ल भन्नुहोस् त। आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। एकदमै महत्त्वपूर्ण प्रश्नहरू, अपडेटेड प्रश्नहरू, नयाँ प्रश्नहरू होइन, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरूको एकदमै छलफल गर्ने एकमात्र फिडब्याक भनेको साथीहरू आसमान सरको फिडब्याक सेसन हो। किनकि तपाईँहरू यहाँ जति पनि प्रश्नहरू छन्, मैले हावातालमा तपाईँलाई कुनै पनि प्रश्नहरू राखेको हुँदिनँ। सबै प्रश्नहरू उत्तिकै महत्त्वपूर्ण इक्जामका दृष्टिकोणले चाहिँ राखेका कुराहरू एनालाइसिस गरेर विगतमा सोधेका क्वेसनहरू चाहिँ राखेर हामी त्यो प्रश्नहरू छलफल गर्छौँ। हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिने, लाभ लिने, नजिकका साथीहरूलाई पनि जानकारी दिने कुराकानी त्यही हो है। ल ओके, आजका लागि 15 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ बर्मा मन्दिर हो र बर्मा मन्दिर भनेका साथीहरूको मिलेको छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला, केही कुराहरू सिकिन्छ, जानिन्छ। हरेक दिन बेलुका 9:15 बजेको समय चाहिँ आसमान सरको फिडब्याक सेसनलाई हो भन्ने कुरा चाहिँ साथीहरूले छुट्याउनु पर्यो है त। ल 15 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ बर्मा मन्दिर is the correct answer है। ओके, र आजको लागि विनर हुन सफल हुनुभएको छ साथीहरूको चाहिँ अब रिजल्ट हेरौँ। आजको लागि विनर हुन सफल हुनुभएको छ विशालजी, यहाँलाई बधाई छ। द्वितीय स्थानमा सन्तोषजी हुनुहुन्छ, यहाँलाई बधाई छ। तृतीय स्थानमा अनुपमाजी हुनुहुन्छ, लगायत माया ढकालजी, गणेशजी, रञ्जनाजी होइन, रेणुजी, रेजिनाजी, पेवाजी लगायत सबैजना साथीलाई बधाई छ। नुवासजी होइन, नुगोसीजी अनि मितासजी है, गङ्गाजी, दिपाजी, हिमाजी, कृष्णजी, रेजिनाजी होइन त, मनोजजी लगायत 1372 प्लस साथीहरूले चाहिँ होइन कुरा चाहिँ सही विकल्प दिनुभएको छ। ल सबैलाई बधाई छ। अब भोलि शनिबार तपाईँहरूको फिडब्याक हुँदैन, अब सन्डे भेटौँला है त। ल सन्डे बेलुका 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।